यसरी आज चाहिँ मिनी ड्रागन फ्रुटको बगैँचा रेडी गरियो होइन। अब आज जस आफ्नो आफूले गरेको मेहनत यसरी हेर्दाखेरि होइन, माथिबाट तल हेर्दाखेरि रमाइलो राम्रै देखिँदैछ। कतिवटा छ अरे अब एक्स्ट्रा कति चारवटा हो।
के गर्ने?
ल केटाहरू आऊ तल, ल मिलन। ल साथीहरू, ड्रागन फ्रुटको बिरुवा लिएर आइयो। एक भर आज बिहानभरिको काम यही नै भयो होइन। हामीले ढ्याक्रै साइड आउँछ म त। ल हामीले चाहिँ यो लिएर आइयो हेर्नु, झ्याक्रा सिधैकै बिरुवा लिएर आइयो हेर्नु, आगो पनि फल्छ असारमा। हामी चाहिँ अब यसलाई कहाँ राख्नु पऱ्यो भन्दा यो ब्यागमा राख्नु पऱ्यो। ल हेर्नुहोस्, अब यो पिल्लर पनि रेडी भइसक्यो होइन। यो अझै खान्न पर्ने छैन हजुर, अझै खान्नै छ। यो पिल्लर चाहिँ 12-13वटा पिल्लर रेडी गरेको हो। अब ड्रागन फ्रुटको बगैँचा बनाउँदैछु मैले हेर्नुहोस्। अब के गर्ने, बाटो अब गाडी चलाउन पहिरो गएको गएको भयो, पानी धेरै आयो। अब मोटरलाई आनन्द आँगनमा थन्क्याएर बसिया छ होइन। हेर्नुहोस्, अब फुल पनि छ तिहारको लागि, दसैँको लागि फुल पनि थोरै लगाएको छु। यो ट्राईको रूपमा ट्रायल हो। यो आगो चाहिँ गराभरि फुलै फुल हुन्छ। अब यो हामीले चाहिँ लगाइयो टक्कै यसरी चाहिँ फुलहरू लगाइरहेको हामीले हेर्नु, यो फुलहरू पोलहरू गाडिरहेको छन्। हामी घरमा चाहिँ बगैँचा गराउनु, छतमा भए पनि घरमा भए पनि। अब फुलमायाले माथिबाट हेरेको छैन उता सिरफुलीले। ए अब यी फुलहरू राम्रो राम्रो फुलहरू पनि छन् है। सबै अब यो बगैँचा रेडी हुन्छ। आगो यो बगैँचामा ढकमक्क ड्रागन फलेपछि म देखाउँछु। कसैलाई चाहियो भने आउनु होला, बिरुवा चाहिएमा सम्पर्क गर्नु होला है। मैले बिरुवा राम्रो राम्रो बिरुवाहरू ल्याएको छु। अहिले बिरुवा लाउने बेलामा लगाइसकेपछि हजुरलाई सबैलाई देखाउँछु फेरि मैले। ओके, ल हामी चाहिँ बिरुवा लिएर आइयो, अब लाउन रेडी हो। यो सानो बिरुवाको चाहिँ 100 रुपियाँ हो होइन, यसरी ल्याइयो। र ठुल्ठुलो बिरुवाको 150। यो सानो ल्याएर यो फेरि बिरुवा एउटै हो, मोलजोल नपाएर मात्रै सानो भएको हो होइन। यो बिरुवा सबै यो 100 रुपियाँको। अब पोखरामा जाने भने हामीले किन्दा 300 रुपियाँमा मैले पहिला यो बिरुवा मैले यही नर्सरीबाट 250मा ल्याएको, यताको फलेको चाहिँ। यसो यहाँ चाहिँ 48, 29, 40वटा जतिको बिरुवा छ यहाँ, दुई चारवटा फ्रीमा पनि हालिदिनु भएको। अब हाम्रो यहाँ 13वटा पिल्लर गाडिया छ। अब यसमा चाहिँ यसरी नै यो एउटा पिल्लरमा चाहिँ तिनवटा लगाइन्छ है, एउटा पिल्लरमा तिनवटा। त्यसपछि पछि फेरि बिरुवा फेरि यहाँ दुईवटा हाता गाडेर फुल सिद्धिएपछि दुईवटा भए फेरि यहाँ दुईवटा यसरी लगाइन्छ हामीले। यो बगैँचामा मात्रै लगाएर 50-60वटा बिरुवा हुन्छ। आगो यो बिरुवा अहिले लगाएर आगो फल्ने बिरुवा हो, यो 1-1.5 वर्ष पुरानो बिरुवा हो। जस्तै अब हजुरहरूले ड्रागन लगाएको फलेन भन्नुहुन्छ नि, छिटो किन फल्दैन थाहा छ? जस्तै अब यो अहिले पलाएको हाँगा हो यो होइन। यो अहिले यहाँबाट काटेर माटोमा गाडिदिने भने, यो अलिक खुर्किएर माटोमा गाडिदिने भने सर्छ, तर किन 3 वर्षसम्म फल्दैन? यो त नयाँ रुट हो नि त होइन, यो ग्रास रुट लेभलको यो नयाँ हो, तर 3 वर्ष लाग्छ। अब त्यो चाहिँ फलिसक्यो, 2-4 लट फलिसकेको बिरुवा ल्याएको मैले यो पनि हेर्नु। अब हामीले लाउन पऱ्यो भने जस्तै यही हाँगो यहाँबाट काटेर पुरै चाहिँ 3-4 टुक्रा काटेर लाउने, यो चाहिँ फेरि आगोमा फल्छ, फेरि यो पुरानो हुन्छ। त्यही भएर यो चाहिँ यो नयाँ बिरुवा हजुरहरूले छतमा कसरी लगाउनु भएको छ भने 3 वर्षसम्म फले होइन त बिरुवा उक्काएर फ्याँक्दै हुन्छ। बरु चाहिँ पुरानो एक लटमा 1-2 लट फलिसकेको बिरुवा, जस्तै अब यो बिरुवाहरू 3-4 लट फलिसकेको पुरा हाँगा काटेर ल्याएको हो, त्यो ल्याएर लाउनु भने अब मेरो आगो अब साउनमा मेरो फल्छ। म हजुरहरूलाई चाहिँ आगो साउनमा ढकमक्क फलेको, रातै फलेको, प्यालै फुलेको म देखाउँछु। अब हाम्रो काम यहाँ खासै अब सिद्धिसकेको छैन। अब पोल गाडेर अब रेडी छौँ। अब रेडी भए कसरी लगाउने, यसको जरा कति तल जान्छ या जाँदैन भन्ने कुरा फेरि यसको यो जरा माथि माथि मात्र अलिअलि माटो खुर्केर राखेर मल हालेर लाउने हो, धेरै तल जाँदैन यो। यसको यो जमिन फेरि कस्तो छ नि, ढुङ्गा, यसलाई ढुङ्गा बालौटे माटो चाहिन्छ। त माटै माटो भएको ठाउँमा पनि अलिकति गाह्रै हुने रहेछ, अलिकति के अरे अप्ठ्यारो माटो हुनु पऱ्यो कि अप्ठ्यारो चिज हुनु पऱ्यो, त्यसको लागि चाहिँ हुन्छ है। ल ल हेर्नु साथीहरू, अब मैले चाहिँ ड्रागन फ्रुट लगाउन सुरु गरेँ। ल बुढाबुढी भएर लगाइरहेको छ बुढी। अब यसरी पछि म कतै जाँदाखेरि पनि लगाउनु पर्ने, यसरी चट्ट यसरी मल हाल्ने होइन, अझै मल ल्याऊ। ल यो भयो होइन। यो भएपछि अब रुक, अब यो बिरुवा लगाऊँ। यो चाहिँ उसितै आएको छ बाँससँगै होइन। यसलाई चाहिँ ल फुकाएरै लगाउँदा ठिक होला जस्तो लाग्छ मलाई चाहिँ, यत्तिकै लगाइदिउँ, हुन त पुग्न त पुग्छ होइन। ल हामीले हेर्नुहोस् अब ड्रागन फ्रुट अब बिरुवा यसरी लगाइन्छ, यो जरा यसरी यसरी आउँछ। यहाँ जरा पनि देखाउनु बाबु, यो झार छ यहाँ है, यो जरा यसरी फिँदार दिने है, यो तल जाँदैन, बाहिर बाहिर मात्रै आउने हो। र अब यसलाई हामीले यसरी फेरि सरी यो चाहिँ हामीले समाप्त दुइटै बिरुवालाई बाँध्नु पर्ने हुन्छ कि यहाँ ल्याऊ, यतापट्टि यो समाप्त। ल हामीले चाहिँ अब लगाउने तरिका सिकाउँ। यो यसलाई बाँध्नको लागि हाम्रो खाता हुन्छ नि, खाता भयो भने धेरै राम्रो हुन्छ। खाताले चाहिँ धेरै राम्रो गर्दो रहेछ हेर्नु है। खाता चाहिँ अब बलियो पनि हुने होइन। यसो जरा चाहिँ तल मस्त फिनारेर त्यसमाथि मल हालेर लगाउनु पर्छ। यो भयो। बाल्टीमा मल छ, म मल हल्का अब यो माथिबाट माटोले पुर्दाखेरि अझै पनि मल हालिदिउँ होइन। जरा चाहिँ चट्ट फिनारेर यहाँ फिनारेर गएपछि यसले मल मस्त खान पाउँछ। खासै धेरै मल पनि चाहिँदैन यसलाई। अब यसलाई फेरि 3 स्टेप गरेर बाँधिदिन्छु मैले, त्यो गाँस्न पर्ने भयो।
खै त मैले राखिदिन्छु।
ठिक छ।
अरू पनि।
ल अब हामीले चाहिँ यो पुर्दैछौँ है। खासै धेरै पनि पुर्न पर्दैन, यसको जरा माथि माथि नै हुन्छ। यसको हामीले यसरी पुर्दैछौँ। हजुर अब यहाँ सबै कामहरू जाने हो। ल हामीले चाहिँ अब लगभग ड्रागन फ्रुट अब एउटा पोलमा बाँकी छ लाउनलाई। त्यो बाँध्नलाई रसी पनि फेरि यहाँ ट्र्याकहरू, सर्टहरू होइन, साडी कुर्ताहरूको एकदम त्यो कपडाहरू सुइटेबल हुन्छ। हामीले यस्तो गरेका छौँ नि। यसलाई चाहिँ अब मूल लिएर आउँछौँ जाउँ। कतिवटा छ अरे अब एक्स्ट्रा कति? चारवटा हो। कतिवटा छ अरे अब एक्स्ट्रा कति? चारवटा हो।
कतिवटा छ अरे अब एक्स्ट्रा कति चारवटा हो। ठुलो प्यालाई नै हालिदिनु पऱ्यो म मेरो त। हेर्नुहोस्, अब चाहिँ आजलाई काम बिहानदेखिको काम हाम्रो यही नै हो। 12:30 1 पनि बजिसक्यो, खाना पनि खाइएको छैन। यो काम सिद्धिएर मात्रै खाने भन्ने कुरा आएर। अब यो चाहिँ पुरानो ड्रागन हो होइन, अरू सबै अरू चाहिँ 12वटा पिल्लरमा यहाँदेखि यहाँ नट र उता पनि छ एउटा, त्यसरी गरियो हामीले। अब यो गर्दा गर्दै गर्दा गर्दै यो पुरानो ड्रागन पनि अब हामीले मोलजोल गर्न पर्ने हुन्छ। हजुरहरूको पनि फाल्टु जग्गा जमिनहरू छ भने घर वरिपरि यस्तै नै बगैँचा बनाउनु होला। ल यो ड्रागन लगाइसकेपछि यहाँ पनि सबै हेर्नु, तरकारी, काउली, बन्दा, ब्रोकली, मुला, साग, पालक, यी सब सानो चिजहरू प्लस फुल, यो फुलहरू लगाउनु मिल्छ हजुरहरूले। ठुल्ठुलो चिज लगाउन, सबै सानै चिज लगाउने, काउली बन्दा सबै लगाउनु मिल्यो, फुल लगाउनु मिल्यो। यो आज ल्याएर अब यो चाहिँ लगभग 1 वर्षको बिरुवा हो। यो अबको चाहिँ असार साउनमा चाहिँ यो फेरि यो जस्तै यो पुरानो जस्तै नै यो फल्छ है। यो फलेपछि हजुरलाई फेरि ढकमक्क मैले यो ढकमक्क भएको म देखाउँछु। यो मेरो किचन गार्डन हो, सानो किचन गार्डन। यहाँ फुलहरू पनि थरी थरीका फुलिरहेको छन् हेर्नु साथीहरूलाई। अब यो फुल तिहारी फुल हो होइन। अब यो चाहिँ यो पाती फुल हेर्नुहोस्, यस्तो दामी फुल छ। को कसको घरमा छ कमेन्ट गर्नु त यो फुल। यो फुलको बिरुवा चाहिएमा सम्पर्क गर्ने। अब यसको बिउ झर्दैछ, फेरि म हजुरलाई चाहिँ दिन्छु है। यो भन्दै अब मेरो आजको काम सिद्धियो। हजुर जहाँ भयो भने मेरो यो भिडियो लाइक कमेन्ट सबै सेयर गरिदिनु होला। घरमा बस्दाखेरि उपलब्धि बाटोले गर्दा बाटो खराब हुनाले म चाहिँ काठमाडौँ आएको हुनाले गाडी पनि घर थन्क्याएर बसिरहेको छु। र अब भोलितिर सायद गइन्छ होला भन्नु। ल अब म खाना खान लागेँ। हजुर कहाँ कहाँबाट के के कहाँ कहाँ कुन कुन देशबाट हुनुहुन्छ, नेपालदेखि विदेशसम्म, त्यो हेरेर भिडियो कमेन्ट गर्नु होला है। ल हजुरहरूले आएपछि यस्तै गर्ने घर वरिपरि गार्डनमै सुरु भयो। अब चाहिँ फलिसकेपछि देखाउँछु र हाम्रो गार्डनमा हजुरलाई नौलो चिज पनि देखाउँछु, को कोलाई थाहा छ होइन। अब यो रानी भ्याएको रानी गिट्ठा हो, यो फल्दैछ होइन। अब यो स्ट्रबेरी लिएर हेर्छ। अब यो मुन्तला, यो मुन्तला को कोले खानु भएको छ होइन। यो किचनमै, यो किचन सफा छ, मैले हात नधोइकन मैले खान्छु, केही हुने अर्ग्यानिक नै हो होइन। यो चाहिँ अब मुन्तला हो, यत्तिकै खान मिल्छ है। यो पुरै यसरी फुट्यो के, मोल धेरै भयो के भयो फुट्यो। र घर वरिपरि सबै लगाउनु पर्छ है, घर फाल्टु बस्ने होइन, फाल्टु चाहिँ कोही पनि नबस्नु होला है। ल ओके बाई, सी you. ल हेर्नु साथीहरू, यो हाम्रो खरे बजार हो। यो माथिको मनस्याङको डाँडा पर्छ है। तल हाम्रो गाडी अब यसरी, अब मैले माथिबाट भ्युज देखाएँ हजुरहरूलाई मैले है। अब यसरी चाहिँ अब यसरी आज चाहिँ मिनी ड्रागन फ्रुटको बगैँचा रेडी गरियो होइन। अब आज जस आफ्नो आफूले गरेको मेहनत यसरी हेर्दाखेरि होइन, माथिबाट तल हेर्दाखेरि रमाइलो राम्रै देखिँदैछ। र मेरो चाहिँ अब बगैँचा माथिबाट म देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् सर्लक्क। अब त्यहाँ तल पनि देखाउने काम छ। यस्तै गरी आफूले चाहिँ घर बसेर यत्तिको काम गर्ने भने, घर बसेर यत्तिको काम गर्ने भने रमाइलो हुन्छ जसो घर पनि। र हाम्रो यो टनेल, यो तरकारी खेती हाम्रो यो त अर्ग्यानिक पाइन्छ यता सबै, टोटल्ली 10वटा टनेलमा छ, दाईहरूले भाइहरूले गर्नुहुन्छ यहाँ सबै। र हाम्रो चाहिँ अब यस ठाउँ चाहिँ बिहान उठेर हरियाली होइन, हरियाली नै देख्न पाइन्छ हाम्रो ठाउँमा। र हजुरहरू पनि एकदम शान्त, घर बस्दा डुल्ने, तास खेल्ने, यताउति गर्ने नगर्नु, गरे पनि घरमै गर्नु, खेल्नुहोस् घरमै तास खेल्नुहोस् फ्यामिलीसँग। खाना मन छ भने घरमै ल्याएर पकाएर खाँदा नि हुन्छ, तर मैले केही पनि गर्दिनँ। र आज हामी सरलाई आज काम बिहानदेखिको गरेको 2 बजे अब बल्ल खाना खाने हो। हाम्रो ठाउँ चाहिँ यस्तै छ साथीहरूलाई हेर्नुहोस्। र हजुरहरूलाई कस्तो लाग्यो मेरो ठाउँको कमेन्ट लाइक गर्नु होला, आफ्नो ठाउँलाई सेयर पनि गरिदिनु होला। हेर्नु उठ्ने बित्तिकै हरियो वन देख्न पाइन्छ हेर्नु। ओके, यो भन्दै हजुरलाई okay bye bye, see you again.